सन् 1890को दशकमा नर्थ वेस्ट क्यानाडाको युकोन भन्ने ठाउँमा सुन भेटिएको छ भन्ने हल्ला चलेको थियो। त्यसैले लाखौं मान्छेहरू त्यो युकोन भन्ने ठाउँमा सुन खोज्न जान्थे। उनीहरू त्यहाँ जाँदा आफ्नो सामानहरू ओसार्नको लागि कुकुरहरूको प्रयोग गर्थे। अब मुभी सुरु हुन्छ र यता अमेरिकाको क्यालिफोर्निया सहरमा बक नामको कुकुरलाई देखाइन्छ, जो अरू कुकुरको तुलनामा निकै ठुलो थियो, लगभग 65 केजीको। बक आफ्नो सहरको गल्लीहरूमा बिन्दास तरिकाले घुम्छ, किनकि ऊ त्यही सहरको जज मिलरको कुकुर थियो। त्यहाँ बकलाई नचिन्ने मान्छे कोही पनि थिएन। बकलाई हामी अलिकति स्पोइल भएको कुकुर पनि भन्न सक्छौँ, किनकि जज मिलर बकलाई निकै माया गर्थे र उसलाई टाउकोमा नै चढाउँथे। आज जज मिलरको बर्थडे भएकाले मेटसँग बक सामान किन्न बजार आएको छ। यही क्रममा एकजना मान्छेको नजर त्यो बकमाथि पर्छ र उसले पत्रिकामा कुकुर चाहिएको विज्ञापन हेर्छ। हामी यसबाट भन्न सक्छौँ कि उसको नियत ठिक छैन। अब घरमा आएपछि मेट बकलाई सबै बच्चाहरूलाई उठाउन भन्छन्। यहाँ बकको केटाकेटीलाई उठाउने तरिका निकै खतरनाक हुन्छ। ऊ घरमा भाग्दा पुरै घरमा भूकम्प आएको जस्तो हुन्छ, किनकि ऊ त्यति ठुलो थियो। बक किचनमा आउन लागेको थाहा पाएपछि भान्सेहरूले आज जजको जन्मदिनको लागि बनाएको स्वादिष्ट पकवानहरू लुकाउन थाल्छन्, किनकि बक आयो भने त्यहाँ के गर्छ भनेर उनीहरूलाई अलरेडी थाहा छ। अब जजले बकलाई केही समयको लागि बाहिर निकाल्छन्। अब सबैजना खाना बाहिर टेबलमा राखेर फोटो खिचाउन थाल्छन्। यता बकले टेबलमा स्वादिष्ट खाना देखेपछि उसले आफूलाई रोक्न सक्ने कुरै भएन। जजले पुरै टेबल नै नष्ट भएको देख्छन्। यसको सजाय स्वरूप उनी आज उसलाई घर बाहिर नै राख्छन्, तर ऊ घर बाहिर बसेको यो पहिलोचोटि भने होइन। बाहिर आकाश गर्जिँदा ऊ डराउँछ पनि। तब बकलाई घर अगाडिको रोडबाट त्यो बिहानीमा सहरमा देखिएको मान्छेले बोलाउँछ। उसले बग्गीभित्र खानेकुरा फालेर बकलाई फसाउँछ। बकले भित्रबाट त्यो मान्छेको हातमा पैसा देखेर बुझ्छ कि आफूलाई त्यसले बेचेको रहेछ भनेर। बक त्यो बग्गीभित्रैबाट आफ्नो घरतिर हेर्दै भुक्छ, सायद मालिकलाई बोलाउँदै थियो होला। तर त्यो बग्गी त्यहाँबाट हिँडिहाल्छ। बकले थाहा पाउँछ कि उसलाई ट्रेनमा हालेर कहीँ लगिँदै थियो। जब उसको निन्द्रा खुल्छ, एकजना मान्छेले उसको बक्स खोल्छ। बक भाग्न खोज्छ, तर त्यस मान्छेले उसलाई एक लौरीले हानेर लडाइदिन्छ। त्यो मान्छेले फेरि लौरी ताक्छ। बकले बुझ्छ कि अहिले यहाँ होसियारी देखाउन बुद्धिमानी हुँदैन, त्यसैले उसले हार माने जस्तो गर्छ। उसले त्यहाँ अरू कुकुरहरूलाई पनि थुनेर राखिएको देख्छ, तर बक अरू कुकुरहरू जस्तो थिएन। बकलाई थाहा थियो कि ऊ कुटिएको थियो, तर टुटेको थिएन। अब बक आफूलाई बाँधेको डोरी नै चुडाएर ढोका खोलेर भाग्छ। जब ऊ माथि आएर हेर्छ, तब बल्ल उसले थाहा पाउँछ कि ऊ त यत्रो बेरसम्म पानी जहाजमा पो रहेछ। अब ऊ क्यानाडामा आइसकेको छ र यहाँबाट नै त्यो सुन पाइएको छ भनेर हल्ला फैलिएको ठाउँ युकोन सुरु हुन्थ्यो। सधैँ बजारमा बसेको बकलाई यहाँ नर्थ हिमालयको वातावरण निकै अचम्म लाग्छ। यहाँ भएका सबै मान्छेहरू त्यही सुनको हल्ला सुनेर आएका थिए, तर सबै खाली हात फर्केका थिए। त्यहाँ स्नोफल भइसकेको थियो। बरफमा हिँड्दा उसले आफ्ना खुट्टाहरू चिसो भएको पाउँछ, जो आजसम्म त्यति चिसा भएका थिएनन्। ऊ स्नोफल देखेर रमाइलो मान्छ र डोरी फुकाएर भाग्दै खेल्छ। अब बक जोनसँग ठोकिन्छ। जोन त्यहाँबाट कहीँ जाँदै थिए। जोनले उसलाई गाली नगरेको देखेर ऊ त अचम्म पर्छ। भुइँमा उसले जोनको हार्मोनिका खसेको देख्छ र ऊ त्यो हार्मोनिका फिर्ता दिन जान्छ। उनी यति होसियार कुकुर देखेर इम्प्रेस हुन्छन्। अब त्यो मान्छे जसले बकलाई किनेको थियो, ऊ आएर बकलाई लान्छ। जोनले त्यसको नाम बक भएको थाहा पाउँछन् र अर्को कुरा, उनले बकलाई भुल्नेवाला त पक्कै थिएनन्। अब बकलाई अरू कुकुरहरूसँग मिसाएर भाडाको लागि राखिन्छ, किनकि गह्रुङ्गो भारी बोक्नको लागि मानिसहरूले यहाँबाट कुकुरहरूलाई भाडामा लान्थे। बकले त्यहाँ अरू कुकुरहरूसँग दोस्ती पनि गर्न खोज्छ। तब पेडल्टले उसलाई देख्छ। पेडल्ट चिठी ओसार पोसार गर्ने काम गर्छ। उसले बकलाई लिएर जान्छ, किनकि चिठी ओसार्न उसलाई कुकुर चाहिएको थियो। पेडल्टकी पार्टनर फ्रान्सिसले बकलाई देखेर भन्छन् कि यो कुकुर त चाहिए भन्दा पनि ठुलो छ। अब पेडल्टले बकलाई आफ्नो कुकुरहरूको टिमसँग भेटाउँछ। ती कुकुरहरूलाई स्पिच नामको कुकुरले लिड गर्ने गर्थ्यो। कुकुरहरूले नबुझे पनि पेडल्ट उनीहरूलाई आफूहरूले यात्रा गर्न लागेको 500 माइल लम्बाइ भएको बाटो देखाउँछ। बकलाई देखेर स्पिच रिसाइरहेको हुन्छ। अब बकको घाँटीमा पनि लोड तान्नको लागि डोरी लगाइन्छ, तर बक हिँड्नै जान्दैन, किनकि ऊ आइसमा कहिले पनि हिँडेको थिएन। तैपनि ऊ घिर्सिँदै अघि बढिरहेको हुन्छ। एक मोडमा गएर बकको आँखा खरायोमा पर्छ, जसले गर्दा ऊ चिप्लिएर तल खस्छ र सबै त्यहाँ गुल्टिन्छन्। यो देखेर स्पिच बकसँग झनै रिसाउँछ। अब पेडल्ट बकलाई टिममा एक भएर भाग्न भन्छ।
अब फेरि उनीहरू आफ्नो यात्रा सुरु गर्छन् र एक ठाउँमा आउँदा साँझ पर्छ। बक थकानले चुरचुर भइसकेको हुन्छ। उनीहरू रातमा त्यहीँ टेन्ट लगाएर सुत्छन्। त्यसैले उसले टेन्टभित्र गएर फ्रान्सिसलाई बाहिर धकेल्छ र पेरल्टसँग सुत्न खोज्छ। यो देखेर फ्रान्सिसले बकलाई फेरि बाहिर धपाउँछिन्। अब बकले आफ्नो अगाडि एक डरलाग्दो अजङ्गको कालो बुवासो देख्छ। ऊ डरले पछि सर्छ। उसले फेरि हेर्दा त्यो बुवासो त्यहाँ हुँदैन। खासमा यो बुवासो एक रहस्यमय बुवासो हुन्छ। जब जब बक समस्यामा हुन्छ, त्यो बुवासो बक सामु देखिएर उसलाई बाटो देखाउँछ। अब यहाँ बकले हिउँमा कसरी सुत्नुपर्छ भनेर थाहा पाउँछ। अब भोलिपल्ट फेरि उनीहरूको यात्रा सुरु हुन्छ। बकलाई अझै हिँड्नमा मुस्किल भइरहेको थियो, तैपनि ऊ लर्खराउँदै सम्हालिँदै हिँडिरहेको थियो। फेरि साँझमा उनीहरू एक ठाउँमा बास बस्नको लागि रोकिन्छन्। उनीहरूलाई त्यहाँ खानको लागि माछा दिइन्छ, तर बकले देख्छ कि लिडर स्पिजले अर्को एउटा कुकुरको खाना खोसेर लान्छ। तब बकले त्यस कुकुरलाई आफ्नो खाना दिन्छ। यहाँ बकले उनीहरूको दिल जित्छ। सबै कुकुरहरू उसलाई हेरिरहन्छन्। अब उनीहरू फेरि यात्रा सुरु गर्छन्। उनीहरू धेरै अगाडि आइसकेका थिए। एक बिहान सबै कुकुर तिर्खाएका हुन्छन्, तर स्पिजले अरूलाई पानी खान दिँदैन। तब बकले एक आइडिया सोध्छ र अगाडि गएर जमेको आइस फुटालेर अरूको लागि पानी खाने ठाउँ बनाइदिन्छ। यो देखेर स्पिज त बकप्रति निकै जल्छ। अब भोलिपल्ट फेरि यात्रा सुरु हुन्छ, तर अब बकले जानिसकेको थियो कि आइसमा कसरी भाग्नुपर्छ भनेर। अब ऊ अरू कुकुरहरूसँग चालमा चाल मिलाएर निकै तेज भागिरहेको हुन्छ। अब उसले मोडमा कसरी सम्हालिनुपर्छ भन्ने कुरा पनि सिकिसकेको छ। बकको मद्दतले उनीहरू पहिले भन्दा निकै छिटो भागिरहेका थिए। अब उनीहरूलाई जमेको तालको माथि हुँदै बाटो क्रस गर्नुपर्ने हुन्छ। त्यसैले फ्रान्सिसले चेक गर्दै थिइन्। उनले एक ठाउँमा क्र्याक देखेर प्यारोल्टलाई त्यहीँ रोकिन भन्छिन्, तर फ्रान्सिसले एक पाइला अघि सार्न साथ क्र्याक फुटेर उनी तालमुनि डुब्छिन्। प्यारोल्ट उनीतिर भाग्दै जान्छ, तर त्यहाँ बक ऊभन्दा पनि छिटो भागेर केही नसोची क्र्याकबाट तालभित्र छिर्छ। उसले देख्छ कि फ्रान्सिस बेहोस हुन लागिसकेकी थिइन्। अब बक उनलाई तान्छ, तर उसलाई कहाँबाट निस्कने थाहा हुँदैन, किनकि उनीहरू पानीभित्र बगिरहेका हुन्छन्। तब त्यहाँ बकले त्यही कालो बुवासोको भिजनलाई देख्छ र उसले बुझिहाल्छ कि यहीँबाट निस्कनुपर्छ भनेर। र यसरी उसले फ्रान्सिसलाई त निकाल्छ, तर फेरि आफू त्यही पानीको बेगमा डुब्छ। यो देखेर पेरल्ट आत्तिन्छ। ऊ चिच्याउँदै रुन थाल्छ, तर पछि फर्केर हेर्दा बक उसको सामुन्ने हुन्छ। ऊ बकलाई जिउँदो देखेर निकै खुसी हुन्छ। यता स्पिजले यो देख्छ र उसलाई सही नसक्नुहुन्छ, किनकि बक उनीहरूको प्यारो कुकुर बन्दै गइरहेको थियो। अब फ्रान्सिस साँझमा आगो ताप्दै गर्दा बकलाई भन्छन् कि पेरल्टले आजसम्म एकचोटि पनि चिठीहरू टाइममा पुर्याएको छैन, तर पनि ऊ हरेक पटक विश्वास गर्छ कि यसपालि त पक्कै टाइममा पुग्नेछौँ भनेर। तर मैले भन्न सक्छु कि पेरल्टले आजसम्म तिमीलाई भन्दा बढी कसैलाई विश्वास गरेको मैले देखेको छैन। उनी बकलाई खानेकुरा दिँदै भन्छन् कि र अब मैले पनि तिमीमाथि विश्वास गर्न थालेकी छु। यो सबै कुरा स्पिजले देखिरहेको हुन्छ। अब बकले एक खरायोलाई देख्छ र त्यसलाई पछ्याउँदै अगाडि भाग्छ। उसले खरायोलाई समात्छ, तर फेरि त्यो खरायोलाई जान दिन्छ। तर एकैछिनपछि त्यस खरायोलाई स्पिजले समाउँछ। अब स्पिज त्यहाँ आउँछ र बकलाई टोक्न थाल्छ, हिर्काउँदै पल्टाउन थाल्छ। उसले बकलाई उचाल पचार गर्दै बेहोस बनाइदिन्छ। यो अरू कुकुरहरूले पनि देखिरहेका हुन्छन्, तर स्पिजको सामु सबै डराउँछन्। अब एक कुकुरले स्पिजको सामु हिम्मत गर्छ र बकलाई उठ्नको लागि भन्दै भुक्छ। बकले पनि जब उठेर साइडमा हेर्छ, तब उसले त्यो कालो ब्वाँसोलाई देख्छ। अब बकले बुझिहाल्छ कि यही उसको पालो हो, यही उसको कल हो। अब बक निकै जोसको साथ उठ्छ। यो देखेर स्पिज उतिरै भाग्छ, तर बक पनि रेडी भएर स्पिजलाई मुखले च्याप्पै घाँटीमा च्यापेर हावामा उचालेर थेचारिदिन्छ। बकको यस्तो भयङ्कर रूप देखेर स्पिज पनि डराउँछ र हार मान्छ। अरू कुकुरहरू बकको यो जितमा खुसी मनाइरहेका थिए। अब स्पिज त्यहाँबाट निन्याउरो मुख लगाएर निस्कन्छ। अर्को बिहान पेरल्ट र फ्रान्सिसको आँखा खोल्दा तिनीहरूले स्पिजलाई खोज्दै चिच्याउँछन्, तर स्पिज कहीँ पनि भेटिँदैन। अब सबै कुकुरहरू बकलाई देखेर भुक्न थाल्छन्। बक पेरल्टको अगाडि गएर स्पिजको ठाउँमा गएर उभिन्छ, तर पेरल्ट स्पिजको ठाउँमा आफ्नै पुरानो कुकुरलाई बाँध्न चाहन्छ। अब यसो गर्नको लागि उसले आफ्नो पुरानो कुकुरलाई अगाडि बोलाउँछ, तर कुनै पनि कुकुर स्पिजको ठाउँमा बस्न चाहन्थेनन्। त्यसैले तिनीहरू भुक्न थाल्छन्, किनकि उनीहरूले मनमा नै आफ्नो लिडर बकलाई बनाइसकेका थिए। तब त्यहाँ फेरि एकपटक बक अगाडि जान्छ र सबै कुकुर भुक्न बन्द गर्छन्। त्यसले गर्दा पेरल्टले बुझ्छ कि अब उनीहरू चाहन्छन् कि उनीहरूलाई लिड बकले गरोस् भनेर। त्यसैले पेरल्टले बकलाई स्पिचको ठाउँमा बाँधिदिन्छ। अब सबै कुकुर मिलेर पुरै ताकतले भाग्न थाल्छन् र बकलाई पनि दौडिएको देखेर पेरल्ट बकबाट धेरै इम्प्रेस हुन्छ। तर अलि टाढा गएपछि पेरल्टले माथिबाट हिउँ पहिरो आएको देख्छ र उसले बकलाई बायाँतिर मोडिनको लागि इसारा गर्छ, तर बकले आफ्नो दाहिनेतिर फेरि त्यो ब्वाँसोलाई देख्छ। त्यसैले बक दाहिनेतिर नै मोडिन्छ र सबैलाई त्यो पहिरोमा दबिनबाट बचाउँछ। अब बक झन चाँडो दौडिन थाल्छ र जसोतसो उनीहरू आफ्नो गन्तव्यसम्म पुग्छन् र यहाँ पेरल्टले सबैजनालाई पहिलो पटक ठिक समयमा तिनीहरूको मेल डेलिभर गर्छ। जब बकले ती सबैजनालाई आफ्नो लेटर पढेको देख्छ, तब त्यो दृश्यले उसलाई एकदम अनौठो अनुभव गराउँछ। यहीँ एउटा क्याबिनमा जोनले आफ्नो वाइफलाई लेटर लेख्दै आफ्नो छोरालाई याद गरिरहेको देखाइन्छ। वास्तवमा जोनको छोरा यो दुनियाँमा छैन, त्यसैले यही पीडाको कारणले गर्दा उसले आफ्नो घर परिवार छोडेको हुन्छ। अर्को दिन जोन पेरल्टलाई आफ्नो चिठी दिँदै त्यसलाई डेलिभर गरिदिनको लागि भन्छ। यहाँ जोन र बकले एकअर्कालाई चिन्छन् र यो चाहिँ उनीहरूको दोस्रो पटक भएको भेट थियो। अब केही दिनपछि पेरल्टलाई एउटा सरकारी चिठी आउँछ र उसले चिठी पढेपछि थाहा पाउँछ कि अब उसले आफ्नो यो बिजनेस बन्द गर्नुपर्ने हुन्छ, किनकि टेलिग्रामको सुरुवात भइसकेको छ र अब लेटरलाई कसैले पनि पढ्दैनन्। त्यसैले पेरल्ट र फ्रान्सिस सबै कुकुरलाई छाडेर त्यहाँबाट जान्छन्। यहाँ हल नामको एउटा मान्छेले आफ्नो सामानहरूको लोड लिएर हिँड्नको लागि ती सब कुकुरलाई किन्छ, किनकि हल पनि गोल्डको खोजीमा यहाँ आएको हुन्छ र उसलाई पनि यस्तै कुकुरको खाँचो थियो। अब हलले सबै कुकुरहरूलाई आफ्नो सामानले भरिएको बग्गीसँग बाँधिदिन्छ र अगाडि बढ्नको लागि निस्कन्छ। तर सामानको धेरै वेट भएको कारणले गर्दा ती कुकुरहरूले त्यो सामानले भरिएको बग्गीलाई तान्न सक्दैनन्, जसले गर्दा हललाई धेरै रिस उठ्छ। त्यहाँ हलको एकजना साथी चार्ल्सले कुकुरहरूलाई हिर्काउन लाग्दा त्यहाँ जोन I उसलाई यसो गर्नको लागि मनाही गर्छ र साथमा उसले हललाई सल्लाह दिँदै भन्छ कि अहिले अगाडि बढ्न निकै खतरा छ, किनकि केही समयपछि हिउँको वर्षात हुन थाल्छ र हिँड्न निकै जोखिम छ। तर हलले जोनको कुरा मान्दैन र अगाडि बढ्छ। तर अलि अगाडि गएपछि सबै कुकुरहरू थाक्छन् र बक पनि बेहोस हुन्छ। बक बेहोस भइसकेपछि हलले आफ्नो गन निकाली बकलाई सुट गर्न लाग्दा त्यहाँ फेरि जोन आउँछ र उसलाई अगाडि नजानको लागि भन्छ। तर हलले यो पटक पनि जोनको कुरा मान्दैन र बकलाई फुकालेर बकलाई त्यहीँ छोडिदिन्छ र बाँकी कुकुरहरूसँग आफ्नो यात्रा अगाडि बढाउँछ। त्यसपछि जोनले बकलाई आफूसँग लैजान्छ र यहाँ बक लगभग 2 दिनसम्म बेहोस नै हुन्छ। जब बकलाई होस आउँछ तब जोनले उसलाई भन्छ कि तिम्रो साथी यहाँ छैनन् र अब तिमी जहाँ जान चाहन्छौ त्यहाँ जान सक्छौ। त्यसपछि जोन एउटा बारमा जान्छ र त्यहाँ हल पनि हुन्छ र हलले जोनलाई देखेर उसलाई मार्न आउँछ। तब त्यहाँ बक आउँछ र हलमाथि अट्याक गर्न थाल्छ। यो देखेपछि बारमा भएका बाँकी मान्छेले हललाई बारको बाहिर फ्याँकिदिन्छन् र जोनले बकलाई आफूसँग घरमा लिएर आउँछ। घर पुगेपछि जोनले ड्रिङ्क गर्न थाल्छ, तर यो कुरा बकलाई कति पनि मन पर्दैन। त्यसैले उसले जोनको त्यो बोतललाई हिउँमुनि गाडेर आफू त्यसमाथि बस्छ। जोनले त्यो बोतललाई निकाल्ने कोसिस गर्छ, तर बक धेरै हेभी भएको कारणले गर्दा जोनले उसलाई हल्लाउन पनि सक्दैन। अब बिस्तारै बिस्तारै जोन र बक बीच राम्रो बोन्डिङ हुन्छ। एक दिन जोनले बकलाई एउटा म्याप देखाउँदै भन्छ कि एकपटक उसको छोराले यो म्यापको बाहिर लाइन बनाउँदै भनेको थियो कि म्यापको सहाराले त जो पनि जान सक्छ, तर हामीले हाम्रो बाटो आफै बनाउनेछौँ। र जोनले बकलाई हामी पनि यही बाटो भएर सुनको खोजी गर्नेछौँ भन्छ। अब अर्को दिन जोन र बक एउटा बोटमा नदीको बाटो हुँदै त्यस ठाउँको लागि जान्छन्, तर नदीको छालहरू एकदम तेज भएको कारणले गर्दा उनीहरूको बोटमा प्वाल पर्छ, जसले गर्दा तिनीहरूले बोटलाई छाडेर पैदल यात्रा गर्छन्। बाटोमा जोनले बस्नको लागि एउटा क्याबिन पनि पाउँछ र जोनले त्यो क्याबिनको सफा गर्छ। त्यसपछि ती दुई त्यही क्याबिनभित्र रेस्ट गर्छन्। अब यहाँ बकले एकदम धेरै ब्वाँसोहरूको आवाज सुन्छ र यो पटक चाहिँ बक धेरै डराउँछ। तर जोनले बकलाई सम्झाउँदै भन्छ कि यिनीहरू तिम्रो पुर्खा हुन्, त्यसैले तिमीलाई डराउनु पर्दैन। अब बक र जोन क्याबिनबाट बाहिर निस्केर नदीमा गएर नुहाउन थाल्छन्। जोन नदीमा नुहाउँदै गर्दा उसले त्यहाँ एउटा सुनको टुक्रा भेट्टाउँछ, जसलाई देखेर जोन धेरै खुसी हुन्छ। त्यसपछि जोन र बक दुवैजना मिलेर नदीबाट सुन निकाल्न थाल्छन्। तब बकले त्यहाँ एउटा सेतो कलरको ब्वाँसोलाई देख्छ र बक त्यो ब्वाँसोको पछि भाग्छ र बक उनको अगाडि गएर उनीतिर आफ्नो हात बढाउँछ, तर त्यो ब्वाँसो त्यहाँबाट भाग्छिन्। हल पनि जोनलाई खोज्दै उनीहरू बसेको क्याबिनमा आउँछ र यहाँ उसले जोनको म्याप पाउँछ र उसले ती दुई कहाँ गएका छन् भन्ने कुरा बुझ्छ। अब यसरी बकले ती ब्वाँसोहरूको ग्रुपलाई हेरेर मात्रै बस्छ।
एक दिन ती ब्वाँसोहरूको ग्रुपले शिकार गर्दै गर्दा उनीहरूमध्ये एक ब्वाँसो नदीमा खस्छ। तब त्यहाँ बक आउँछ र आफ्नो बुद्धिले त्यस ब्वाँसोलाई बचाउन सफल हुन्छ। अब ती ब्वाँसोले बकलाई साथी बनाउनुको साथै उसलाई आफ्नो ग्रुपमा पनि सामेल गर्छन्। दिनभर बक आफ्नो नयाँ साथीहरूसँग रमाउँथ्यो भने रात परेपछि जोनसँग जान्थ्यो। तर जोन बकको अनुपस्थितिले गर्दा आफूलाई एक्लो महसुस गर्न थाल्छ। यसरी नै एक दिन बक र जोन नदीको किनारामा बस्दै गर्दा त्यहाँ त्यही सेतो रङको ब्वाँसो आउँछिन् र बकलाई बोलाउन थाल्छिन् र जोनले बकलाई हेर्दै उनीसँग जानको लागि भन्छ। बक आफ्नो साथीहरूसँग जान्छ, तर जोन पनि लुक्दै लुक्दै उनीहरूलाई पछ्याउँछ र त्यहाँ उसले बकलाई एकदम खुसी भएको देखेर बुझ्छ कि बक तिनीहरूसँग खुसी छ र तिनीहरूले पनि बकलाई आफ्नो परिवारको एक सदस्यको रूपमा मानिसकेका छन्। अब यो सब सोच्दै गर्दा जोनलाई पनि आफ्नो परिवारको याद आउँछ र ऊ फेरि आफ्नो परिवारलाई भेट्ने निदो गर्छ। त्यसैले जोन आफूले र बकले नदीको किनारामा भेटाएको सुन फेरि नदीमा नै फालिदिन्छ भने सुनका केही टुक्रा आफूसँगै राख्छ। केही समयपछि बक उसको अगाडि आउँछ। तब उसले बकलाई बताउँछ कि तिमीले तिम्रो फ्यामिली प्राप्त गर्यौ, त्यसैले अब तिमी सदा उनीहरूसँग त्यहीँ बस। जोनको यो कुरा सुनेर बक निराश हुँदै आफ्नो ब्वाँसो साथीहरूसँग जान्छ। अब रातमा जोनले आफ्नो क्याबिनमा कसैको आवाज सुन्छ। तब उसले लालटिन लिँदै चेक गर्छ कि आखिर यो आवाज कसको हो भनेर। त्यही समयमा त्यहाँ ऊमाथि कसैले फायर गर्छ, जसले गर्दा उसको लालटिन भुइँमा खस्छ र पुरा क्याबिनमा आगो लाग्छ। वास्तवमा त्यो फायरिङ हलले गरेको हुन्छ। जोनलाई मारेर आफ्नो बदला पुरा गर्नको लागि ऊ त्यहाँ आएको हुन्छ। यहाँ उनीहरूबीच फाइट हुन्छ र यही दौरान जोनलाई गोली लाग्छ। हलले जोनलाई मार्नै लाग्दा त्यहाँ बक आउँछ र उसले हललाई जलिरहेको क्याबिनभित्र फ्याँकिदिन्छ। यहाँ जोन नराम्रो तरिकाले घायल भएको हुन्छ र उसले आफ्नो अन्तिम सास लिँदै हुन्छ। बकले उसको डायरी ल्याएर उसलाई दिन्छ, तर मर्न लागेको जोनले बकलाई सुमसुम्याउन थाल्छ र उसको निधन हुन्छ। भोलिपल्ट ती सेतो ब्वाँसो आएर उनलाई सान्त्वना दिँदै आफूसँगै लान्छिन्। अब यो जङ्गलमा एउटा नयाँ ब्रिड चार्छन् जो मानिसभन्दा र ब्वाँसोभन्दा पनि निकै चतुर छन्, किनकि अब यो हुललाई बकले लिड गर्छ। अब उनीहरू डरको अगाडि आँखामा आँखा जुदाएर हेर्छन्। तर जब बक आफ्नो प्याकलाई समरमा भ्यालीतिर लिएर आउँछ, तब उसले त्यो दयालु मान्छे अनि उसको न्यानोपनलाई सम्झिन्छ। अब यो पुरै जङ्गल बकको भएको छ, ऊ यहाँको राजा भएको छ।